ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः, गुरुर्साक्षात् परः ब्रह्मा तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जनु जानी, कविराजि नर चावै भानी। मोरि सुधारी शोषववाती जासु कृपा नहीं कृपा घाती कृपा घाती। ओम हरे नमः परमात्मने नमः। कृष्णचंद्र भगवान को जय हो, भागवत भगवान को जय हो, पुराण पुरुषोत्तम भगवान को जय हो। श्रीमद्भागवत महापुराणको चर्चा परिचर्चा सत्सङ्ग गर्दै गर्दै भगवानका अमोघ लीलाहरू समाहित भएको श्रीमद्भागवतको चर्चा परिचर्चा खण्डको अब अन्तिम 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 अध्यायतर्फ हामी आइसकेका छौँ। द्वादश स्कन्धको एकादश अध्यायको भगवत परिचर्चामा उपस्थित भइसकेका छौँ। द्वादश स्कन्धको 13 अध्यायमा मात्रै भागवतको पूर्ण विराम हुँदैछ। यत्रो परिचर्चा गर्दै द्वादश स्कन्धको यो एकादश अध्यायको भगवत परिचर्चामा प्रवेश गरौँ। के रहेको छ भन्दा यहाँ भगवानका अङ्ग उपाङ्गहरू, सूर्यको गति के हुन्छ, त्यसलाई साथ दिने के के हुन्छन् आदि गरेका विभिन्न आयुधहरूको रहस्यको बारेमा बताइएको छ। त्यो रहस्य के रहेको छ सुरु गरौँ। शौनकको वाच अथे मामर्थं पृच्छामो भवन्तं भौवित्तमं समस्ततन्त्ररात्रा राद्धान्ते भवान् भागवतत्त्ववित्। भागवतको तत्त्व बुझ्ने चाहनुहुने, भागवत तत्त्वको सिद्धान्त बुझ्न चाहनुहुने हे सुताजी बताउन चाहनुहुने शौनकादि 88,000 ऋषिहरू भन्दै हुनुहुन्छ। भागवतको तत्त्व बताउनुहुने तत्त्ववेत्ता, तत्त्व बताउनमा निपुण, ज्ञानमा निपुण हुनुभएका हे गुरु, हे बाबु ज्ञ, धेरै ज्ञान हुनुभएका तपाईँ तन्त्रशास्त्रका सिद्धान्तमा बारेमा हामी अलिकति सोध्न चाहन्छौँ। तन्त्रशास्त्र पनि अब अलिकति बुझ्न चाहन्छौँ। तान्त्रिकाम परिचर्यायाम केवलस्य श्रियाः पते। तान्त्रिक जुन तन्त्रशास्त्रका वेत्ताहरू सच्चिदानन्द स्वरूप लक्ष्मीपति भगवानको पूजा गर्ने क्रममा जुन तत्त्वहरूको बारेमा वर्णन गर्छन्, उहाँका शिरमा होइन पाउ आदि अङ्ग, गरुड आदि उपाङ्ग, सुदर्शन आदि आयुध, कौस्तुभ आदि के अरे आकल्पहरूको कल्पना गर्दछन्, त्यसको बारेमा चाहिँ हामीलाई वर्णन गर्नुहोस् न। त्यो शक्तिको, त्यो विषयमा, त्यो शक्तिको बारेमा, त्यो तान्त्रिकको बारेमा चाहिँ, त्यो तन्त्रको बारेमा चाहिँ हामी बुझ्न चाहन्छौँ भनिसकेपछि सुतजी भन्नुहुन्छ। नमस्कृत्य गुरुन् वक्षे विभूति वैष्णवीरपि या प्रोक्ता वेदतन्त्राभ्यामाचार्यैर् पद्मजादिभिः। भगवान विष्णुका विभूतिहरू वेदले, तन्त्रशास्त्रले, ब्रह्मा आदि देवता लगायतका विभिन्न आचार्यहरूले बताउनु भएको छ। म गुरुलाई नमस्कार गर्दै नमस्कार गर्दै, ल हेर्नुहोस्, अब सुतजीले पहिला भागवत सुरु गर्दा पनि उनै गुरुको स्मरण गर्दै, उनै गुरुको ध्यान गर्दै, गुरुसँग भगवानसँग मङ्गलाचरण गर्दै गर्नुभएको थियो भने अब अन्तिम उपदेश गर्दै गर्दा पनि, अन्तिममा उपदेशको अन्तिम अन्तिमतर्फ आइपुग्यो नि, अन्तिम उपदेश गर्दै गर्दा पनि भगवानलाई नमस्कार गर्दै उपदेश गर्दछु भनेर सुरु गर्नुभयो। नमस्कृत्य गुरुन् वक्षे, अन्तिममा पनि गुरुलाई नमस्कार गर्दै उहाँले उपदेश सुरु गर्नुभयो। प्रकृति, सूक्ष्म, सूत्रात्मा, महत्त्व, अहङ्कार र पञ्चतन्मात्रा नै 9 तत्त्व चाहिँ मनसहित 11 तत्त्व गरेर होइन 16 तत्त्वबाट चाहिँ विराट पुरुषको उत्पत्ति, अगाडिकै कुरालाई दोहोऱ्याइएको छ। विराट पुरुषको उत्पत्ति चेतना अधिष्ठान जुन पुरुष नै भुवन कल्पित हुन् भन्ने कुरा बुझ्नु पर्यो। परमात्माको चाहिँ विराट स्वरूप यही हो, जसमा चाहिँ पृथ्वी नै पाउ हुन्, द्युलोक शिर हो, शरीरमा चाहिँ आकाशहरू नै नाभि हो, सूर्य नै आँखा हुन्, वायु नै नासिका हो र दिशाहरू नै कान हुन्। विराट पुरुषका प्रजापति नै लिङ्ग हुन् भने मृत्यु नै तिनका गुदाद्वार हुन्। लोकपालहरू उनका चाहिँ भुजाहरू हुन्, चन्द्रमा मन हो, यमराज आँखीभौँ हुन्, लज्जा नै विराट पुरुषको माथिल्लो ओठ हो भने लोभ तल्लो ओठ हो। चन्द्रमाको चाँदनी जुन छ ती विराट पुरुषको दाँत हुन् भने भ्रम यिनैको मुस्कान हो, भ्रम नै ती विराट पुरुषको मुस्कान स्वरूप हो। पृथ्वीमा उम्रने वृक्ष वनस्पति यिनका रौँहरू हुन् भने बादलहरू नै शरीरमाथि उम्रिएका केशहरू हुन्। यो व्यष्टि जीव अवयवहरूको चाहिँ सन्निवेशद्वारा जति परिणामको यानि कि जति परिणामको छ त्यस्तै विराट स्वरूप पनि 7 लोक बराबर भएको उति नै परिणामको 7 लोक बराबरको परिणाममा चाहिँ त्यो रहेको छ भनेको त्यति ठुलो त्यति विशाल छ। अजन्मा सर्वव्यापक भगवानले कौस्तुभमणिको न्युमा जीव चैतन्यलाई धारण गर्नुहुन्छ भने त्यो आत्मज्योतिको सर्वव्यापक प्रभालाई श्रीवत्सको रूपमा भगवानले धारण गर्नुहुन्छ। भगवानको त्यो कौस्तुभमणि भनेको के हो, श्रीवत्स चिन्ह भनेको के हो भन्ने कुराको अर्थ यो श्रीवत्स चिन्ह र कौस्तुभमणिको। परमात्माले सत्व रज तम तीन गुणा त्रिगुणात्मिका मायालाई वनमालाको रूपमा धारण गर्नुभएको छ। भगवानले वनमाला लगाउनु भएको छ भनेको त्यो वनमाला भनेको के हो त भन्दा सत्व रज तम गरेका त्रिगुणात्मिका वनमाला हैन। उहाँले वेदलाई पिताम्बरको रूपमा धारण गर्नुभएको छ। भगवानले वेद धारण गर्नुभएको पिताम्बर के हो त भन्दा वेद स्वरूप नै पिताम्बर हो। भगवानलाई चाहिँ त्यो वेदले घेरेर राखेको छ भनेको हैन, यसको अर्थ। त्यसै गरी अउमले युक्त भएको त्यो प्रणव सहितको ओमकारलाई चाहिँ यज्ञोपवीतको रूपमा धारण गर्नुभएको छ। यज्ञोपवीतका ती उसमा चाहिँ यज्ञोपवीतलाई चाहिँ ओमकारको रूपमा धारण गर्नुभएको छ। सांख्य योग शास्त्र नै उहाँका कानहरू हुन् भने मकर आकार त्यो जुन कुण्डल छ त्यो चाहिँ उहाँले लोकलाई अभय दिने ब्रह्मपद यानि कि सत्य लोकलाई चाहिँ मुकुटको रूपमा धारण गर्नुभएको छ। भगवान जुन शेषशय्यामा बस्नुहुन्छ त्यो भनेको मूल प्रकृति भनेको त्यही शेषशय्या हो। त्यसै गरी आध्यात्मिक अर्थमा भन्ने हो भने धर्म अर्थ आदिले चाहिँ युक्त भएको विशुद्ध सत्वगुणलाई नै कमल भनेर चिन्नु पर्दछ। सबैको रहस्य खोल्दैछ है, के भनेको के हो त भगवानको स्वरूप भनेको, भगवानको शरीरमा आएका ती सारा पदार्थहरूको रहस्य। अब यो नपढिकन अगाडिका व्याख्या गरेर चाहिँ त्यो भनेको के हो नबुझ्ने मान्छेलाई चाहिँ अन्धकारै हो, झुटै हो भन्ने लाग्छ। भगवानले मन, इन्द्रिय, शरीरका चाहिँ ओज, सामर्थ्य, बल, यी शक्तिहरूले चाहिँ युक्त भएको त्यो प्राण तत्त्वलाई चाहिँ गदाको रूपमा धारण गर्नुभएको छ। भगवानको गदा भनेको यी यी चिजहरूको चाहिँ प्रतिनिधित्व गर्दछ। त्यसै गरी उहाँले जल तत्त्वलाई पाञ्चजन्य शङ्खको रूपमा धारण गर्नुभएको छ भने तेज तत्त्वलाई चाहिँ सुदर्शन चक्रको रूपमा धारण गर्नुभएको छ। आकाश तत्त्वलाई आकाश समान निर्मल खड्गको रूपमा धारण गर्नुभएको छ भने अन्धकारमय जुन अज्ञानलाई ढालको रूपमा प्रयोग गर्नुभएको छ। काल स्वरूप सार्ग धनु, भगवानको सार्ग धनु काल स्वरूप हो भने कर्मलाई बाणको ठोक्राको रूपमा धारण गर्नुभएको छ। इन्द्रिय नै भगवानका परमात्माका चाहिँ बाणहरू हुन् भने परमात्माको रथ भनेको क्रिया शक्तियुक्त मन नै रथ हो, भगवानको रथ हो। शब्द स्पर्श आदि तन्मात्रा रथका बाहिरी अवयव हुनु भने उहाँले धारण गर्नुभएका वरद अभय आदि गरेका मुद्राहरू उहाँका वरदान अभयदान आदि गरेका आदिका सूचक हुन्। बाह्य पूजामा देवताको देव पूजाको सूर्य क्षेत्र चाहिँ सूर्यमण्डल हो भने मानस पूजा चाहिँ बन्नी मण्डल हो। त्यसै गरी गुरुबाट प्राप्त मन्त्र दीक्षा भगवान साधनाको चाहिँ शुद्धिकरण हो भने भगवानको सेवा नै पाप राशिको विनाश हो। मन्त्र दीक्षाले चाहिँ साधनको शुद्धिकरण गर्दछ भने भगवानको सेवाले पाप राशिको क्षय गर्दछ। हे ऋषिहरू भन्दै हुनुहुन्छ सुतजी, भगवानले हातमा धारण गर्ने लीला जुन कमल भनेको धर्म, यश, श्री, ज्ञान, वैराग्य आदिको चाहिँ षड्विध ऐश्वर्यको चाहिँ प्रतीक हो। त्यसै गरी उहाँले धर्म र यशलाई नै क्रमशः चामर र व्यञ्जनको रूपमा धारण गर्नुभएको छ। भगवानको छेउमा चामर र व्यञ्जन चाहिँ डोलाएर बसेको भनेको धर्म यशको रूपमा चाहिँ स्वीकार गर्नुभएको छ। धर्म र यशले भगवानलाई चमर र पङ्खा रूपी चाहिँ सेवा प्रदान गरेका छन्। भयरहित र कुण्ठा वासना आदिले शून्य वैकुण्ठ परमधामलाई नै उहाँले चाहिँ एकदम छाताको रूपमा धारण गर्नुभएको छ। भगवानले ओढ्ने छाता नै वैकुण्ठ हो भने गरुड रूपी ऋग यजुसाम आदि गरेका ती वेदहरू नै गरुड रूप हुनु भने यज्ञ पुरुष परमात्मालाई वहन गरेका छन् ती गरुडले। भगवती लक्ष्मी साक्षात् सच्चिदानन्द परब्रह्म स्वरूप श्री हरिभन्दा अभिन्न आत्मशक्ति हुन्, अभिन्न हुन्। यो दुईटा स्वरूप देखिनु भनेको केवल लोकलाई चाहिँ देखाउनको लागि मात्रै हुन्, वास्तवमा त्यो दुईटा स्वरूप होइनन्। पार्षद श्रेष्ठ विश्वक्सेन पाञ्चरात्र आदि गरेका आगमहरू हुन् भने त्यसै गरी नन्द सुनन्द आदि गरेका द्वारपाल चाहिँ अणिमा आदि गरेका अष्टसिद्धि नै भगवानका आठवटा द्वार, चारवटा द्वारका द्वारपालहरू हुन्। हे सौनक, चतुर्व्यूहोपासनाको चाहिँ क्रममा चाहिँ जो स्वयं परमपुरुष अद्वितीय परमब्रह्म हुनुहुन्छ उहाँ नै वासुदेव, सङ्कर्षण, प्रद्युम्न र अनिरुद्ध गरेर चार रूपमा चाहिँ पूजित हुनुभएको विधि बताइएको छ, पूजित हुनुभएको छ भन्ने कुरा बताइएको छ। बाह्य पदार्थ मन, वासनायुक्त अज्ञान र साक्षी स्वरूप आज्ञानद्वारा चाहिँ ज्ञानद्वारा चाहिँ जाग्रत आदि अवस्थामा परब्रह्म स्वरूप परमात्मा नै विश्व, तैजस, प्राज्ञ र तुर्य समेत हुनुहुन्छ भगवान। अंग उपाङ्ग अस्त्र आभूषणहरूले युक्त हुनुभएका सर्वसामर्थ्यशाली श्री हरि भगवानले वासुदेव, सङ्कर्षण आदि गरेका चार मूर्तिको रूपमा विश्व, तैजस आदि गरेका चार भावनाहरूलाई धारण गर्नुभएको छ। हे शौनक आदि ऋषिहरू, स्वयं प्रकाश भगवान नै वेदको कारण हुनुहुन्छ। उहाँ आफ्नै महिमामा परिपूर्ण हुनुहुन्छ भने आफ्नो मायाद्वारा ब्रह्मा आदि रूप धारण गरेर उहाँले जगतको सृष्टि र संहार गर्नुहुन्छ। शास्त्रहरूले विभिन्न भिन्न भिन्न प्रकारका वर्णनहरू गर्दछन्, विभिन्न प्रकारका वर्णन गर्दछन्, तर मायाको गुणद्वारा चाहिँ हुने भेदको उहाँको अद्वितीय ज्ञान स्वरूपलाई ढाकेको छैन। उहाँलाई ढाक्न सक्ने मायाको शक्ति छैन, किनभने माया भनेको भगवानद्वारै निर्मित भएकी माया हुन्। त्यसैले विशुद्ध भक्तहरूका लागि उहाँ अद्वितीय आत्माको रूपमा व्याप्त हुनुहुन्छ, प्राप्त हुनुहुन्छ। अब भन्दै हुनुहुन्छ, हे भगवान श्रीकृष्ण, हजुर यदुवंश शिरोमणि र अर्जुनका परम सखा हुनुहुन्छ। पृथ्वीका भार हरण गर्न, अनेक राजाहरूको दुष्टतालाई नाश गर्न, अनेक राजाहरूलाई नष्ट गराउनु भएको उहाँले त्यसरी गर्नुभयो। तर हजुरको पराक्रम कहिले क्षीण हुँदैन, हुन सक्दैन। ब्रजका गोपिनीहरूद्वारा, नारद आदिका भक्तहरूद्वारा पवित्र कीर्ति गाइरहनु हुने हे गोविन्द, परम मङ्गलमय चरित्र गुणगान हुनाले हजुरको शरणमा आएका भक्तहरूलाई रक्षा गर्नुहोस् हे भगवान भनेर भगवानको पनि अन्तिममा स्तुति गर्दै हुनुहुन्छ। जसले प्रातःकालमा उठी भगवानको अङ्ग उपाङ्गको रहस्यले युक्त यो प्रसङ्गलाई चाहिँ एकाग्र भएर मन लगाएर जसले पाठ गर्दछ, सुन्दछ भने त्यसले अन्तिममा परमात्मालाई प्राप्त गर्दछ। फेरि शौनकहरू सुन्नुहुन्छ, हरेक महिना ऋषि, गन्धर्व, नाग, अप्सरा, यक्ष, राक्षस, देवता आदि गरेका सात गणहरू सूर्य सँगसँगै अवस्थित हुन्छन् भने हे सुखदेव, हजुरले चाहिँ जिज्ञासु परीक्षितलाई बताउनु भएको त्यो जुन सुखदेवले चाहिँ बताउनु भएको त्यो प्रसङ्ग थियो हो, तिनै सुखदेवले हे सुखदेव मलाई बताउनुहोस् भनेर परीक्षितलाई सुखदेव स्वामीले बताउनु भएको प्रसङ्ग हामीलाई पनि त्यो कुरा बताउनुहोस् न, हजुरले किन नबताउनु भएको, त्यो सात गणको युक्त भएको त्यो प्रसङ्ग चाहिँ हामीले किन छुट्याउँ त्यो सुन्नलाई भनेर चाहिँ सुतजीलाई शौनकादि 88,000 ऋषिहरूले सोध्नु भइसकेपछि सुतजी भन्नुहुन्छ, सम्पूर्ण प्राणीका आत्मा हुनुभएका भगवान विष्णुको अनादि अविद्याद्वारा चाहिँ सम्पूर्ण प्राणीहरूको चाहिँ व्यवहारमा चलाउने सूर्यमण्डलको निर्माण भएको छ। तिनै लोकमा चाहिँ यो सूर्यमण्डल घुमि नै रहेको छ। सम्पूर्ण प्राणीहरूको आत्मा हुनुभएका भगवान नै सूर्यनारायण रूपमा चाहिँ अवस्थित हुनुहुन्छ। वैदिक कर्महरूद्वारा मूल सूर्य बन्नुभएको छ। उहाँलाई ऋषिहरूले अनेक रूपमा वर्णन गरेका छन्। कालो देशक्रिया कर्ता करणम कार्यमागमः द्रव्यम फलमिति ब्रह्मन् नवधोक्तो जया हरि। एउटै भगवान श्री हरि नै आफ्नो मायाद्वारा अग्निहोत्र आदि यज्ञ, त्यसमा गरिने हवन आदि क्रिया, यज्ञ काल, यज्ञ देश, यज्ञको कर्ता, यजमान, सुरो आदि गरेका त्यहाँका सामग्रीहरू, चरु आदि हवनीय पदार्थहरू, साधनहरू, यज्ञ सम्बन्धी मन्त्रहरू, यज्ञद्वारा प्राप्त हुने फल नै गरेर 9 प्रकारले भगवान नै सर्वत्र व्यापक हुनुभएको छ भनेर बताइएको छ। काल रूपधारी भगवान श्री सूर्यनारायण सम्पूर्ण प्राणीहरूको व्यवहार चलाउनका लागि चैत्र आदि गरेका 12वटा महिनामा छुट्टा छुट्टै गणहरू सहित घुम्नुहुन्छ। ल सुन्नुहोस्, म सुनाउँछु अब के कुन महिनामा कुन भगवान के गर्नुहुन्छ त भन्दा, हे मुनि ल सुन्नुहोस्, चैत्र महिनामा धाता नाम गरेका सूर्यको नाम धाता हुन्छ, कृतस्थली अप्सरा हुन्छन्, हेती नाम गरेका राक्षस हुन्छन्, बासुकी गरेका सर्प हुन्छन्, कृतरथ नाम गरेका यक्ष हुन्छन् भने पुलस्त्य नाम गरेका ऋषि हुन्छन्। तुम्बुरु गन्धर्वले चाहिँ आफ्नो कार्य सम्पादन गर्नेछन्, सम्पन्न गर्नेछन्। अर्यमा नामक सूर्य, पुलह नामक ऋषि, अथौजा नामक यक्ष, प्रहेती नामक राक्षस, अनि पुञ्जिका स्थली नाम गरेकी अप्सरा, नारद गन्धर्व र कच्छनीर सर्प चाहिँ यी 7वटा गण मिलेर वैशाख महिनामा चाहिँ कार्य सम्पादन गर्दछन्। त्यसै गरी जेठ महिनामा के हुन्छ त भन्दा मित्र नामक गरेका सूर्य हुन्छन्, अत्रि ऋषि हुन्छन्, पौरुषेय राक्षस हुन्छन्, तक्षक सर्प हुन्छन्, मेनका अप्सरा हुन्छन्, हाहा गन्धर्व र रथस्वन नाम गरेका यक्ष हुन्छन् जेठ महिनामा। त्यसै गरी अब असार महिनामा के के हुन्छन्, को को हुन्छन् त भन्दा वशिष्ठ नाम गरेका ऋषि हुन्छन्, वरुण नाम गरेका सूर्य हुन्छन्, रम्बा नाम गरेकी अप्सरा हुन्छन्, सहजन्य यक्ष हुन्छन्, हु गन्धर्व हुन्छ, शुक्र नाग हुन्छन् र चित्रस्वन चाहिँ राक्षस हुन्छन्। त्यसै गरी श्रावण महिनामा पनि इन्द्र नाम गरेका सूर्य हुन्छन्, विश्वावसु नाम गरेका गन्धर्व हुन्छन्, श्रोता नाम गरेका यक्ष हुन्छन्, एलापत्र गरेका नाग हुन्छन्, अङ्गिरा गरेका ऋषि हुन्छन् भने प्रम्लोचा नाम गरेका अप्सरा र बरिया नाम गरेका राक्षस यो श्रावण महिनामा रहन्छन्। भाद्र महिनामा विवस्वान नामक सूर्य, उग्रसेन गन्धर्व, व्याघ्र राक्षस, आसाधारण यक्ष, भृगु ऋषि, अनुम्लोचा अप्सरा र शङ्खपाल नाम गरेका नाग हुनेछन्, घुम्नेछन् यिनीहरू। र त्यसै गरी माघ महिनामा उषा नाम गरेको सूर्य, धनञ्जय नाग, वात राक्षस, सुषेण गन्धर्व, सुरुचि यक्ष, त्यसै गरी घृताची अप्सरा, गौतम ऋषि र यी सबै चाहिँ माघ महिनामा चाहिँ यसरी घुम्दछन्। अब एकैचोटि भाद्रपछि माघ किन आयो भनेर कन्फ्युज भयो होला, अगाडि पछाडि अरू महिनाको आउँदैछ है। पर्जन्य नाम गरेका सूर्य, ऋतु नाम गरेका यक्ष, वर्षा नाम गरेका राक्षस, भरद्वाज नाम गरेका ऋषि, सेनजित अप्सरा, विश्व नाम गरेका गन्धर्व र ऐरावत नाम गरेका नाग फाल्गुन महिनामा चाहिँ रहन्छन्। त्यसै गरी अब मङ्सिर महिनामा को को हुन्छन् त भन्दा अंशु नाम गरेका सूर्य, कश्यप ऋषि, तार्क्ष यक्ष, ऋतसेन गन्धर्व, उर्वशी अप्सरा, विद्युत शत्रु राक्षस र महाशङ्ख नाम गरेका नाग हुन्छन्। यिनीहरू चाहिँ यी कार्य सम्पादन गर्ने, हरेक महिनामा चाहिँ कार्य सम्पादन गर्ने यी ऋषिहरू, गन्धर्वहरू यिनीहरूको नाम हो है। हरेक महिनामा यिनीहरू प्रत्येक चाहिँ हरेक महिनामा चाहिँ फरक फरक तरिकाले घुमेर यहाँ पृथ्वीको चाहिँ यो उसको चाहिँ कार्य सम्पादन गर्छन्। त्यसै गरी पौष महिनामा कुन हुने भयो त भन्दा भग नाम गरेका सूर्य, स्फूर्ज राक्षस, अरिष्टनेमी गन्धर्व, उरुण यक्ष, आयु ऋषि, कर्कोटक नाग र पूर्वचित्ती अप्सरा नै पौष महिनाको कार्य सम्पादन गर्दछन्। त्यसै गरी आश्विन महिनामा चाहिँ को को हुन्छन् त भन्दा त्वष्टा नाम गरेको सूर्य, जमदग्नि ऋषि, कम्बल नाग, तिलोत्तमा अप्सरा, ब्रह्मापेत राक्षस, सत्यजित यक्ष र धृतराष्ट्र गन्धर्व हुनेछन्। के अरे यसरी चाहिँ घुम्नेछन्, यसरी चाहिँ हुन्छन्, निरन्तर घुम्ने कुरा चाहिँ है। विष्णु नामक सूर्य, अब कार्तिक महिनामा विष्णु नामक सूर्यका साथमा चाहिँ अश्वतर नाग, रम्बा अप्सरा, सूर्यवार्चा गन्धर्व, सत्यजित यक्ष, विश्वामित्र ऋषि, मखापेत राक्षस यी चाहिँ कार्तिक महिनामा कार्य सम्पादन गर्नको लागि सूर्यको साथमा घुम्नुहुन्छ। मित्र अर्यमा आदि गरेका सूर्य स्वरूप भगवानका चाहिँ विभूति हुन् भने यिनीहरूले चाहिँ प्रतिदिन साँझ बिहान दुवै सन्ध्याकालमा चाहिँ सम्झना गर्ने मानिसहरूले चाहिँ पाप राशि नष्ट हुन्छ। सबै महिनाको चाहिँ यिनै हुन् र यी महिनाकोमा चाहिँ सम्झना गर्ने, यी महिनामा चाहिँ यी महिनामा यी देवताहरूलाई चाहिँ साँझ बिहान सन्ध्याकालमा चाहिँ सम्झना गर्नाले सम्पूर्ण पापहरू नाश हुन्छ, शुद्ध बुद्धि प्राप्त गर्दछ। 6 प्रकारका गुणहरूले युक्त भएको सूर्य 12 महिनामा पृथक पृथक नामले संसारमा घुम्नुहुन्छ र प्राणीहरूलाई यो लोकमा र परलोकमा सुख दिन, शुद्ध गर्न, बुद्धि प्रदान गर्नको लागि घुमिरहनुहुन्छ। सूर्यका गणभित्र रहने ऋषिहरूले ऋग, यजु, सामा आदि गरेका वेदहरूद्वारा उहाँको स्तुति गर्दछन् भने गन्धर्वहरूले गान गर्दछन्, अप्सराहरू उहाँको अगाडि नृत्य गर्दछन्, नागहरूले सूर्यदेवको रथलाई डोरीले चाहिँ कस्छन् भने यक्षहरूले रथलाई सजाउने काम गर्दछन्। त्यसै गरी महाबली राक्षसहरूले पछाडिबाट रथलाई ढकेल्ने काम गर्दछन्। निर्बल बालकिल्य नाम गरेका 60,000 ऋषिहरू, वर्ष ऋषिहरू चाहिँ सूर्यतर्फ अभिमुख भएर त्यस रथको अघि अगाडि अघि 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 हिँड्छन् र उनीहरूले निरन्तर सूर्य भगवानको स्तुति पनि गरिरहन्छन्। 60,000 बालखिल्य ऋषिहरूले, ब्रह्मर्षिहरूले। यस प्रकार सर्वसामर्थ्यशाली भगवान श्रीहरि वास्तवमा यदि अनन्त रूपले अजन्मा भएर पनि कल्पै पछि आफूलाई अनेक रूपमा चाहिँ विभक्त गरेर चाहिँ पालन गर्नुहुन्छ, सम्हार गर्नुहुन्छ, सृष्टि गर्नुहुन्छ। भगवान नारायण नै यस्तो रूपमा, सूर्य पनि त प्रत्यक्ष देवता, ल अरू देवतालाई त हामीले देखेका छैनौँ भन्छ होला, तर सूर्य त हाम्रा प्रत्यक्ष देवता हुन्, चन्द्र त हाम्रा प्रत्यक्ष देवता हुन्, जसलाई हामीले निरन्तर देख्न सक्छौँ, जसले हामीलाई निरन्तर बाँच्नको लागि, हामीलाई कार्य गर्नको लागि मन बुद्धि चित्त अहङ्कारमा चाहिँ हामीलाई अनेक चिजहरू हालिदिएर यो चाहिँ शक्तिहरू दिएर हामीलाई जगाइरहनुहुन्छ, हामीलाई गराइरहनुहुन्छ। यसरी सूर्यको आदित्य व्यूह वर्णन रहेको यो इति श्रीमद्भागवत महापुराण पारमहंस्यां संहितायां द्वादश स्कन्धे आदित्य व्यूह विवरणम नामैक दशोध्याय एकादश अध्यायमा गरिएको यो भगवत परिचर्चा यति नै। द्वादश स्कन्धको एकादश अध्यायमा र बाह्रौँ अध्याय, द्वादश स्कन्धको 12को बाह्रौँ अध्यायमा पुरै भागवत एकचोटि हामी दोहोऱ्याएर पढ्नेछौँ। अब बाह्रौँ अध्यायमा पुरै भागवत एकचोटि सम्झिनेछौँ। भागवतको सुरुवातदेखि अन्त्यसम्म हामीले कहाँ कहाँ क्या कहाँ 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 के के पढ्दै आयौँ, कसरी पढ्दै आयौँ, कसरी पढ्दै आयौँ, के के छौँ भन्ने कुरा भागवतको सारांश कथा बाह्रौँ अध्यायमा पुरै भागवतको सारांश कथा रहेको छ भन्दै त्यो अध्यायमा चाहिँ पूर्ण भेटघाट हुने नै छ भन्दै यो अध्यायको भगवत परिचर्चालाई यहीँ बिराम। ओम अस्तु परिपूर्णम श्रीकृष्ण अर्पणमस्तु।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।